From generation. A moment where a child is welcomed into a journey of growth, nourishment, and life itself. Surrounded by parents, grandparents, and loved ones, this first bite carries prayer for good health, wisdom, and a beautiful future.
Pundarikaksha बालन्त सूची ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु। द्रव्य सिञ्चित वस्तु सिञ्चित आत्म सिञ्चयत। फुलको चमच लगाइनु। हरि ओम सन्नो देवीविष्टाय आपो भवन्तु पिता संस्र विस्रवन्तु नः। अब यो छ नि, यो कुशले यहाँको जल भुइँमा तिनचोटि चढाउनु त शिरमा। यहाँ छ यो फुल। ओम तिनचोटि भुइँमा तिनचोटि शिरमा है त। ओम मनमे त्रिपेत वाचमे त्रिपेत श्रोतमे त्रिपेत चक्षुमे त्रिपेत शिरमा चढाउनु। आपो सृष्टि ज्ञान मे दुवैजना। हरि ओम तत्सत भन्नुहोस् तिनचोटि है त। हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु भन्ने तिनचोटि ओम विष्णु ओम विष्णु भन्ने। श्रीमती विष्णु प्रजापति श्री पार्वती श्री बागमती विष्णुमती भैरवती कायस काशी विश्वनाथ चौसठी शिवालय मध्ये न तथा पशुपतिनाथ पूर्व दिग्भागे भक्तपुर मण्डल मध्ये न मध्यपुर ठिमी नगरे गट्ठाघर चन्द्रमौलेश्वर नौ दुर्गा दिव्यश्री कुशल भएर यह पुण्य भूमौ श्रावण मासो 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 सोरा चान्द्रात आषाढ पक्ष तिथौ तथा व सप्तम्यं परिपूर्ण तिथौ षष्ठम्यं परिपूर्ण तिथौ सूर्य कर्कट राशि ते श्री सूर्य कन्या राशि तिथि चन्द्रमा कर्कट राशि देवग्रह अन्य उत्पन्नस्य अहं मम तथा वह बालकः टोपबहादुर है, बच्चाको टोप होइन, बालक अन्नप्राशनादिव कर्म तथा व सिंहराशि टोपबहादुर नाम बालकः तथा वह देह शुद्धि वाक शुद्धि मनशुद्धि भोजन स्थान सर्वाङ्ग शुद्धि अब गविधान तीन तसम्म त्यो दुनामा मिसाइदिनु है त। त्यो दुनामा उहीँ उहीँ दुनामा हो त्यो पैसामा राखिदिनु थियो हो ल। अब फुल लिएर हात जोड्नुहोस् त दुवैजनाले। अब यो तल राखेको पैसामा एउटा कुश राखेर पूजा गरौँ त। त्यो तलको पैसालाई एउटा कुश राख्नु अनिखेर चाहिँ फुल अक्षता चन्दन चढाइनु। ओ परमेश्वर उठाएर मुठीमा लिनुहोस् अब। अनि तिनचोटि विष्णु भन्ने ओम विष्णु भन्ने। अब आफ्नो राशिको नाम यसो नाम सम्झिनुहोस् है, नाम सम्झिने अहम मम भन्ने नाम सम्झेर मम पुत्र बालक टोहो सिंहराशिरम टोबाह टोबाद नाम बालक अन्नप्राशनादिव कर्माधिकार सिद्धय त्यहीँ राखिदिनु है त। हो ल। यसो यो जल यसो त्यसलाई दुनालाई घुमाउनु तिनचोटि। यानी कान्छ पापानी जन्मान्तर तान्छ तान तान नसन्तु प्रदक्षिणम पदे पदे। अलिकति वर डोर्याइदिनु, नमस्कार गर्नु है त। अलिकति वर सार्नु हो ल। नमस्कार। ओम देव शान्ति अनन्त विश्ववेदा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रेव शान्ति सामा शान्ति रेदि स्वस्ति प्रदात कामदात। अब आफ्नो कुल पितृलाई सम्झने है त। ओम कुलदेवताभ्यो नमः। आफ्नो इष्टदेवतालाई, इष्टदेवता के माने छ त्यसलाई सम्झने। इष्टदेवताभ्यो नमः, थानपति देवताभ्यो नमः, क्षेत्रपाल देवताभ्यो नमः। पूजा कसरी ल पनि त्यहाँतिर गाड्नु होला। आफ्ना सबै देवताहरूलाई आफूले मानेका देवी देवतालाई सम्झेर त्यहीँ राख्नु है त। सर्वभ्यो देवीभ्यो नमो नमः। गङ्गा यमुना चैव गोदावरी सरस्वती नर्मदे त्यो दही भएको ठाउँमा दहीमा पूजा गर्नु, अर्घ पूजा गर्ने हुन्छ।
अनि तिलजौ पनि राखिदिनु, चन्दन राखिदिनु, फुल सबै भित्र राखिदिनु, अनि अलिकति जल पनि राख्नु, कुश भएको जल एउटा कुश पनि राखिदिनु। गङ्गा यमुना चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलसिन सन्निधिं कुरु। ओम दशकलात्मने बन्नी देवताभ्यो नमः। फुल पनि चढाउनु भयो होइन। यसरी अङ्कुश मुद्रा बनाएर देखाउने है त। यसरी अङ्कुश मुद्रा गाईको धेनु मुद्रा यसो थुन बनाउन आउँछ, आउँदैन भने यसरी देखाउनुहोस्। माछास्तो बनाउने मच्छ मुद्राम प्रदर्शित, शङ्खस्तो बनाउने शङ्ख मुद्राम प्रदर्शित, यसरी समुद्र नमस्कार गर्ने। अर्घयो प्रतिगृह्यतामः। ओम स्वस्ति। ल अब यो यहाँ अगाडि यो दुनो राख्नु त, यसमा फुल अक्षत राख्नु त, सूर्यलाई सम्झेर फुल अक्षता। ओम नमस्तुरुन्ताय नमः सहस्रमूर्तय चन्दन अक्षता फुल सबै राख्नुहोस् है। अक्षता पनि राख्नु, फुल पनि राख्नु, सिन्दुर राख्नु, तिलजौ राख्नु। ओम अब चाहिँ त्यो फुलको थुङ्गो त्यहीँ राख्नुहोस्। अर्घायो प्रतिक्रियतामा अर्को दुईचोटि यहाँ चढाइदिनुहोस् आफ्नो कुलदेवतालाई सम्झेर। फेरि कुलदेवता, पितृदेवता, इष्टदेवता, सीमाभूमि, नागनाई, ग्रामादि 30 कोटी सर्वभ्य तिनचोटि चढाउनु भयो। सर्वभ्यो देवेभ्यो नमः। ल त्यहीँ राख्नु। अब दियोलाई त्यो पूजा गर्नुहोस् अब है। यी छेउमा चन्दन लगाइदिनु, अक्षत राखिदिनु, फुल राखिदिनु, सबै थोक है त। ओम नमस्ते कमलानाभाय नमस्ते जलसाइने नमस्ते केशवाय वासुदेव नमस्तुते। शुभम भवति कल्याण आरोग्य धन सम्पदा मम षट्शत्रु विनाशाय ज्ञान ज्योति प्रकाशाय। ध्यान दीप जस्तै हाम्रो बालकको जीवन पनि उज्यालो, सदा सर्वदा उज्यालो भइराखोस्, सदा सर्वदा राम्रो होस्, सुस्वास्थ्य दीर्घायु होस् भन्ने कामना गर्नुहोस् है त। ओम नमस्ते कमलानाभाय नमस्ते जलसाइने नमस्ते केशवाय वासुदेव नमस्तुते। शुभम भवति कल्याणम आरोग्य धन सम्पदा मम षट्शत्रु विनाशाय ज्ञान ज्योति प्रकाशाय दीपज्योति नमस्तुते। हाम्रो त्यो फुला छता लिएर कलशमा छोइदिनु, तपाईँले यहाँ छुनु, तपाईँले उतो कलशमा छुनु है त। कलशमा छोइराख्ने एकछिन, तल फेदमा छुनु पहिला। हरि ओम भू रसी भूमि रसी दिति रसी विशेष दाय पृथ्वी गो शिव पृथ्वी आय गो शिव। यसरीले त्यो कलशका दायाँ लगाइदिनुहोस्, अलिकति अघि टाँसिदिनुहोस्। ओम ओम कलशादिक वरुण देवताभ्यो नमः। ल अब एकपल्ट भेटेर अनि उ लिएर हात धुनुहोस् त, फुल लिएर हात धुनुहोस् त। कलशको प्रार्थना गरौँ। कलशको जल जस्तै हाम्रो परिवारमा शान्ति शीतलता प्राप्त होस्, बालकलाई पनि शीतल आनन्द प्राप्त होस् भन्ने ध्यान गर्नुहोस् है त। यो गणेश एउटा कुश लिएर जल छाउनु पहिला। हरि ओम तत्सत विष्णु, एउटा कुश लिएर हुन्छ, एकजनाले हुन्छ। ओम विष्णु भन्ने विष्णु पूर्वोत्तर सङ्कल्प श्रेष्ठ अध्यागोत्पन्नस्य विघ्न बाधा हर्ता कर्ता मङ्गल मूर्त गणेश कुमार पूजा। सबै पुरा विघ्न हटोस्, बाधा हटोस्, हे गणेश कुमार तपाईँको पूजा गर्छु भनेको है। अब यहाँ राख्नुहोस्। ओम रिद्धि बुद्धि सहित गणेश कुमाराभ्यो नमः। हो अब त्यहाँ यसो अर्घ अलिकति चढाइदिनु माथि। हो अर्घ भनेको जल चढाउनु गङ्गा जल त्यहीँ राखिदिन्थ्यो। गङ्गा जल स्नानं समर्पयामि। अक्षत चढाइदिनु, तिलजल चढाइदिनु, तिलेव पुष्पाणि समर्पयामि। रिद्धि बुद्धि सहित गणेश कुमाराभ्यो नमः। यी सबैले बालकको रक्षा गरून्, ग्रहले अनुकूल रहून्। अब सर्वभ्यो देवीभ्यो नमः। सम्पूर्ण देवी देवताहरूलाई यही पुष्पबाट नै मेरो नमस्कार छ भनेर ध्यान गर्ने। ल अब चाहिँ फुल दिनु, एउटा फल पनि दिनु, यो लिएर हात है, तपाईँ फुल लिनुहोस्। ओम है, त्यो फुल लिनुहोस्। दक्षिणा चाहिँ 100-150 पनि चढाइदिनु, धेरै देवता पूजा गरिन्छ है। गणेश देवताभ्यो नमः। यो कपुरबत्ती बालौँ, यो धुप एकजनाले धुप सल्काउँ, यहाँ छ, यो तपाईँले धुप लिनु है। उहाँबाट तपाईँ कपुर बाल्नु, कपुर बत्ती बत्ती हुन्छ, भिजाएको बत्ती छैन होला अब,
भिजाएको बत्ती छ।
छैन
छ।
हजुर। अलिकति यसो भिजाएर अथवा अन्त तेलमा भिजाएर हो, अलिकति निकाल्नु न, नगनिकन अलिकति निकाल्नु, त्यति होला, त्यति गर्नु।
कतिवटा चाहिएको?
हरि ओम चन्द्रमा मनसो जात। अनि ओम चन्द्रमा मनसो जात चक्षु सूर्य जायत श्रोत्रश्च वायु स प्राणस मुखादग्निरजायतः।
नमस्ते।
बेबीलाई हेरेर हाँसिदिनु दुवैजना। ठिक छ,
ठिक छ। सबैले त रेडी रेडी रेडी।
हिरोनी फिल गर्दै होला मान्छेहरू।
सँगै बस्नु, सँगै बस्नु। अर्को हात चाहिँ पाखुरामा राख्नु, अर्को हात चाहिँ। एकचोटि ओढाइदिनु अनि तपाईँ सबैजना क्यामेरामा हेर्नु। बेबी ए अलिकति अलिकति बाबुलाई हेरेर जिस्किन्छ एकछिन। बाबु जिस्किन्छ। हाँस्दियो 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 भाइ, हाँस्दियो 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 ए हाँस्दियो हाँस्दियो साह्रै।
होइन त्यहाँ त
अब के अरे लाइसेन्स बनाएपछि
ओ हेर त यहाँ तिमी आएपछि हो बेबी ठिकै छ नि त।
रेडी।
उल्लो उल्लो भएन, उल्लो गरिदिनु।
रेडी। रेडी। रेडी।
ठिक छ, ओके। ओ ल ल ल ल ल ल ल ल ल।
सबैले त रेडी।
ओ ल भएन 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 बेबी भएन। ओ ल ल ल ल ल ओ यहाँ छ त। ल भयो, तपाईँ हेर्नु ल।
निशान।
ओ ल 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 ल, कति राम्रो भयो ल। बच्चालाई हेर्नु जिस्काउनु एकचोटि आमाले। जिस्काउनु न, जिस्काउनु न। ओ लु लु भन्नु न, उसले हेरिहाल्छ।
आमा।
हाँस्दैन क्या हो यो? ल ल ल भयो भयो भयो। अझै यता आउनु, यता आउनु। सँगै जान्छ। ल बाबा एकचोटि आउनुहुन्छ ल, तिनजना सँगै बस्नु त, क्लोजेस्ट क्लोजेस्ट है त, अलिक सकेसम्म क्लोज बस्नु ल। ओ ल ल ल ल ल ल, खोइ बेबी ल, तपाईँहरू क्यामेरामा हेर्नु ल। ए त्यो हात एकचोटि तल एकचोटि। होइन, बाबुको हात चाहिँ तल। बाबुलाई हेर्नु, जिस्काउनु जिस्काउनु जिस्काउनु, तपाईँहरू जिस्काउनु जिस्काउनु, तपाईँ बाबुलाई हेर्नु, जिस्काउनु। ल ठिक छ ल, ओके ओके। अरू कोही हुनुहुन्छ?
यहाँ चाहिँ हाम्रो दिदी भेनाको टक्क लगाएर फोटोसुट।
रेडी।
थोरै मात्र,
हात पनि अलिकति
धेरै कमरमा
आफ्नै बुढी कम्मरमा राख्ने नि के हुन्छ?
आफ्नै कमरमा यसरी राख्ने।
लेफ्ट।
सम्झिनीको भेट।
छोरी लानु भयो राम्ररी, दुःख नदिनुहोस् है।
हाम्रो कान्छी बहिनी, कान्छी नन्द चाहिँ भाउजू, माइला बाबाको, ए कान्छा बाबाको जेठो बुहारी।
माया गर्नु है।
आजको हाम्रो वेट्रेस के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्न। ठुलो, सबसे ठुलो दाइको, ठुलो दाइको सबसे ठुलो छोरा हाम्रो निशाको दाइ।
गिलास पनि दुईटा। छोरी चेलीलाई माया गर्नु। हाम्रो सानोलाई पनि ल।
यहाँ चाहिँ टक्क अब खानपिन कार्यक्रम चल्दैछ।